राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। कोरोना महामारीको तेस्रो लहरको लक्षण देखिन थालेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। परीक्षाको विकल्प नदिँदा विद्यार्थीमा अन्यल, विद्यालय र सरकार जिम्मेवार बन्नुपर्नेमा शिक्षाविदको जोड। स्वास्थ्य मन्त्रालयले खोपलाई व्यवस्थित बनाउन खोप केन्द्र र स्वास्थ्यकर्मी अझ बढाउँदै लैजाने तयारी गर्दै। सरकारको न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गर्ने तयारी गरिँदै। संक्रमणको जोखिम बढेपछि हुम्लाका विद्यालय पुनः बन्द। पहिरोका कारण बन्द भएको 6 दिनपछि बेनी जोमसोम सडक खुल्यो। र कोरोना संक्रमण बढ्दै जाँदा भारतसँगका मुख्य नाकाहरूमा कडाई गरियो। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा प्रधानमन्त्री देउवाको भनाई सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना महामारीको तेस्रो लहरको लक्षण देखिन थालेको बताउनु भएको छ। शनिबार भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री देउवाले नेपालमा पनि कोरोना महामारीको तेस्रो लहरको लक्षण देखिन थालेको बताउनु भएको हो। सरकारको एक्लो प्रयासले मात्र कोरोना महामारीसँग लड्न सम्भव नभएको पनि उहाँको भनाइ छ। त्यस्तै उहाँले अत्यन्त आवश्यक परेका बेला मात्र बाहिर निस्कन आग्रह पनि गर्नुभएको छ। बाहिर निस्कनु अघि नाक र मुख राम्ररी छोपिने गरी मास्कको प्रयोग गर्न र भौतिक दूरी कायम गर्न पनि आग्रह गर्नुभएको छ। यस्तै बेला बेलामा साबुन पानीले हात र स्वास्थ्य सचेतना सम्बन्धी मापदण्डहरू सबै पालना गर्न पनि सबै नागरिकलाई उहाँको आग्रह छ। अब परीक्षाको विकल्प नदिँदा विद्यार्थी अन्यलमा परेको सम्बन्धी प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा स्थगित गरे पनि विकल्प नदिएपछि विद्यार्थीमा अन्यल बढेको छ। विकल्प नदिएपछि झन्डै 4 लाख विद्यार्थी अलमलमा परेका छन्। बोर्डले हिजो कक्षा 12 को परीक्षा स्थगित गरी 15 दिन अगाडि परीक्षाको सूचना निकाल्ने जनाएको छ। परीक्षा स्थगित हुनुअघि प्रधानमन्त्री शेरबहादुर देउवाले विद्यार्थीको भविष्य र स्वास्थ्यलाई असर नपर्ने गरी विकल्पसहित आवश्यक निर्णय गर्ने बताउनु भएको थियो। तर विकल्प नदिएर परीक्षा स्थगित गर्दा अलमल भएको विद्यार्थी र अभिभावकले गुनासो गरेका छन्। यस्तै विद्यार्थीलाई विकल्प दिनुपर्नेमा शिक्षाविदको पनि जोड छ। अब स्वास्थ्य मन्त्रालयले खोप केन्द्र बढाउने सम्बन्धी प्रसङ्ग। आयात बढेसँगै सरकारले 18 वर्षमाथिका सबैलाई खोप दिने लक्ष्य अनुसार खोप केन्द्र बढाउँदै लैजाने भएको छ। यसले खोप केन्द्रमा देखिएको भिड व्यवस्थित गर्न सहयोग पुग्नेछ। खोप अभियानलाई व्यवस्थित गर्नकै लागि मन्त्रालयले अनलाइन मार्फत नाम दर्ता गर्न पनि थालेको छ। यस्तै खोप कार्यक्रमलाई प्रभावकारी ढङ्गले चलाउन केन्द्रसँगै स्वास्थ्यकर्मीको परिचालन पनि बढाउने तयारी भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोपको आयातलाई हेरी केन्द्र थप्दै जाने मन्त्रालयको भनाइ छ। स्वास्थ्य मन्त्रालयले भोलिदेखि कोभिसिल्डको दोस्रो मात्रा वितरण गर्ने पनि जनाइसकेको छ। अब सरकारको साझा कार्यक्रम सार्वजनिक गर्ने तयारी सम्बन्धी प्रसङ्ग। सरकारको न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गर्ने तयारी गरिँदैछ। सिंहदरबारमा अपराह्न सत्ता गठबन्धनका शीर्ष नेताहरूको उपस्थितिमा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरिएको हो। काङ्ग्रेस, माओवादी केन्द्र र जसपाका नेताहरू सम्मिलित कार्यदलले सरकारको साझा न्यूनतम कार्यक्रमको प्रतिवेदन तयार पारेर साउन 24 गते शीर्ष नेताहरूलाई बुझाइसकेको छ। तर सो कार्यक्रम सार्वजनिक भने गरिएको छैन। साझा कार्यक्रममा मन्त्रीहरूको आचार संहिता, सरकारका प्राथमिकता, सङ्घीयता सुदृढीकरण लगायतका विषय समेटिएको नेताहरूको भनाइ छ। अब हुम्लाका विद्यालय पुनः बन्द भएको सम्बन्धी प्रसङ्ग।
केही दिनअघि हुम्लाको दक्षिणी भेगमा 3वटा गाउँपालिकाले सञ्चालनमा ल्याएका सामुदायिक विद्यालय पुनः बन्द गर्ने निर्णय भएको छ। जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रको बैठकले कोरोना संक्रमण दर नघटेको निष्कर्ष निकाल्दै सञ्चालनमा आएका ती विद्यालय पुनः बन्द गर्ने निर्णय गरेको हो। जिल्लाको अदानचुली, चाँजाकोट र चङ्खेली गाउँपालिकामा सञ्चालनमा आएका विद्यालय पुनः बन्द गर्न मौखिक रूपमा जानकारी दिइसकेको सहायक प्रमुख जिल्ला अधिकारी दशरथ राईले जानकारी दिनुभयो। गाउँ गाउँमा कोरोना संक्रमणका लक्षणहरू मिल्ने बिरामी बढिरहेको अवस्थामा विद्यालय सञ्चालन गर्न नसकिने निष्कर्ष बैठकले निकालेपछि विद्यालय बन्द गर्ने निर्णय भएको हो। अब बेनी जोमसोम सडक खुलेको सम्बन्धी प्रसङ्ग। म्याग्दीको उत्तरी क्षेत्र हुँदै हिमाली जिल्ला मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक 6 दिनपछि सञ्चालनमा आएको छ। जिल्लाको अन्नपूर्ण गाउँपालिका 3 काभ्रेमा खसेको पहिरो र स्थानीयवासीको अवरोधका कारण साउन 18 गतेदेखि 76 किलोमिटर दूरीको बेनी जोमसोम सडकमा सिधा यातायात बन्द भएको थियो। मुस्ताङका जनप्रतिनिधि, दुवै सडकका प्रशासन, सुरक्षा निकाय र बेनी जोमसोम कोरला सडक आयोजनाको पहलमा स्थानीयवासीसँग सहमति गरेर सडक मर्मत गरी यातायात सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जानकारी दिएको छ। र खबरको अन्त्यमा भारतसँगका मुख्य नाकाहरूमा कडाई सम्बन्धी प्रसङ्ग। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि भारतसँगका मुख्य नाकाहरूमा कडाई गरिए पनि अन्य नाकाहरू भने सामान्य अवस्थामा नै छन्। रूपन्देहीमा सुनौली बेलहिया नाकामा चेक जाँच गरिने भए पनि अन्य नाकाहरूमा निर्बाध आवात जावात भइरहेको छ। बेलाहिया नाकाबाट मात्र दैनिक करिब 1200 जना नेपाली आउने र करिब 700 भारत जाने गरेका छन्। तर जिल्लाका अन्य नाका तथा चोर बाटोबाट आवत जावत गर्नेको सङ्ख्या निकै बढिरहेको छ। त्यस्तै सुदूरपश्चिमको त्रिनगर गड्डाचौकी नाकामा पनि केही कडाई गरिए पनि आवत जावत भने जारी नै छ। यता पूर्वका काँकरभिट्टा र जोगमनी सीमा नाका भने सुनसान रहेका छन्। कोरोना परीक्षणको रिपोर्टका आधारमा मात्र सीमा प्रवेश गर्न दिइएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। कोरोना महामारीको तेस्रो लहरको लक्षण देखिन थालेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। परीक्षाको विकल्प नदिँदा विद्यार्थीमा अन्यल, विद्यालय र सरकार जिम्मेवार बन्नुपर्नेमा शिक्षाविदको जोड। स्वास्थ्य मन्त्रालयले खोपलाई व्यवस्थित बनाउन खोप केन्द्र र स्वास्थ्यकर्मी अझ बढाउँदै लैजाने तयारी गर्दै। सरकारको न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गर्ने तयारी गरिँदै। संक्रमणको जोखिम बढेपछि हुम्लाका विद्यालय पुनः बन्द। पहिरोका कारण बन्द भएको 6 दिनपछि बेनी जोमसोम सडक खुल्यो। र कोरोना संक्रमण बढ्दै जाँदा भारतसँगका मुख्य नाकाहरूमा कडाई गरियो। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।